कर्मचारी सब एहि कार्यक्रम के उपस्थित में हमरा स्कूल के जनता मावि सीतापुर के एकटा उच्च मनोबल बच्चा सबके हौसला के साथ बढ़ौलकै यऽ। एहि बैंक द्वारा एहि कार्यक्रम में पत्रकारों जी सब आयल छथिन, उनको सबके बहुत बहुत मोरी मोरी धन्यवाद हम दिए चाहै छियै एहि स्कूल के व्यवस्थापन के पक्षसँ। और ई कार्यक्रम बहुत उत्साहजनक हमरा सबके लागल। ई सहयोग में एहि बैंकसँ, डिप्रोक्स बैंकसँ इनका सबके हम बहुत हृदयसँ और पूरे आम परिवार हमर स्कूल बाल बच्चा सहित लगा कऽ एहि पूर्ण कार्यक्रम में सहभागी भेल छै, ताहिके हेतु हमसब मोरी मोरी धन्यवाद हुनका सबके दिअ चाहै छी। वास्तवमे ई कार्यक्रम ई होइते रहै। आ सर सब ई आग्रह करऽ चाहै छी हम जे हमरा स्कूलके कमतीमे पाँच क्लास तक विद्यार्थी सबके ये फर्स्ट विद्यार्थी या सेकंड तीन चरण में कमती में पाँचों क्लास तक के देतियै सर सब। ई निम्ते चार्ज छलै तऽ हमरा सबके आरो अगाडि संस्था बढ़िआँ हेतियै पढ़ाइके विद्यार्थी। ई प्रतापी महावीर से हमरा सबके ई संदेश बढ़िआँ जतियै जे एकटा बैंक आबि कऽ एकटा विद्यार्थी सबके फर्स्ट सेकंड थर्ड वाला सबके एहन के पुरस्कार देलकै हँ, तऽ बैंक सबके हमरा एकदम बढ़िआँ पुरस्कार मैसेज एहि देशमे जतियै कहि कऽ से हम हुनका सबके धन्यवाद दिअ चाहै।
हरेक काम छोडेर यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरी, हरेक कामकाजलाई छोडेर हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुभएकोमा चाहिँ सम्पूर्णमा म डिप्रोक्स परिवार शाखा कार्यालय नयाँ चोहर्वाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो उद्देश्य चाहिँ यो डिप्रोक्स लघु घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको संस्था हो। आज प्रत्येक वर्ष हामीले जेहेन्दार विपन्न वर्गमा चाहिँ एउटा सानो रकमको धनराशि एउटा छात्रवृत्ति कार्यक्रम रहेको अनुसार आर्थिक वर्ष 81-82 को चाहिँ हामीले जनता मावि सीतापुर कालाबन्जर हामी छनौट गरेका छौँ। सोही कार्यक्रम बमोजिम आज चाहिँ हाम्रो यो वितरण कार्यक्रम रहेकोले चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो। यसमा फेरि पनि हाम्रा अतिथिगणहरू, सर म्यामहरू आफ्नो अमूल्य समय दिनुभएकोमा चाहिँ म डिप्रोक्स लघु वित्तीय संस्था शाखा कार्यालय नयाँ चोहर्वा परिवारको तर्फबाट पुनः पनि म हार्दिक स्वागत गर्दै म यही दुई शब्द विश्राम लिन चाहन्छु।
डिप्रोक्स लघु वित्त संस्थाले यस्तो किसिमको कार्यक्रम आयोजना गर्नुभयो र त्यसमा हाम्रा विद्यालयका थोरै भए पनि गरिब विपन्न जेहनदार वर्गबाट एउटा विद्यार्थीलाई छात्रवृत्ति दिँदै हुनुहुन्छ। हामीले सम्पूर्ण सरहरूमा यो कुरा राख्यौँ, एउटा विद्यार्थीहरूलाई उहाँले छात्रवृत्ति दिनुहुन्छ अरे भनेर भन्दा को छ त त्यस्तो विद्यार्थी भनेर सबैको नजरमा आयो। एउटा टुहुरे बालक जन्मिँदा बच्चा जन्मियो, उसको बुवा अहिलेसम्म बेपत्ता छ, कहाँ छ थाहा छैन। ल यो चाहिँ बच्चालाई सहयोग भयो भने सर धेरै राम्रो हुन्छ भनेर एउटै स्वरमा सबै सरबाट आवाज आयो। मलाई खुसी पनि लाग्यो। हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ, नागरिकताको समस्या पनि भयावह थियो उसको, उहाँले पनि यसो सहयोग गरेर नागरिकताको समस्या समाधान भयो र त्यो बच्चा आज पढ्न पाएको छ। नभए जन्म दर्दै थिएन, पढ्नबाट पनि वञ्चित थियो त्यो बच्चा। महाको पीडित परिवारलाई थोरै भए पनि सहयोग उहाँहरूले गर्नुभयो र सहयोग पाउँदा जे होस् हाम्रो माध्यमबाट हामीलाई पनि खुसी लागेको छ। र म यो चन्दन भाइलाई भन्छु, सरहरूले सहयोग त गर्नुभयो तर विद्यालय राम्ररी आउनुहोला, पढ्नुहोला, जेहनदार छात्रवृत्ति दिँदै हुनुहुन्छ, जेहनदार बन्नुहोला। र उहाँको अभिभावकलाई पनि म भन्न चाहन्छु, बच्चालाई पढ्ने अलिकति वातावरण बनाइदिनु होला। सरहरूले दिएको छात्रवृत्तिबाट कपी, किताब, कलम यस्ताको व्यवस्था बच्चालाई गरिदिनु होला। र यो कुरामा अब धेरै लामो त म जान चाहन्न। आज हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ। हामी अहिले यो शिक्षा क्षेत्रमा जब शिक्षक हुँदैन त विद्यार्थीलाई के पढाउने? अहिले यति भयावह समस्या छ, कुनै दिन 3वटा क्लासलाई, कुनै दिन 2टा क्लासलाई एक ठाउँमा जोडेर पढाउनु पर्ने अवस्था हाम्रो भएको छ। अब दुई दुईवटा शिक्षकको सिट खाली छ। विगतको वर्षमा एउटा दरबन्दी हाम्रो कटा गरेर बाल विकासको गधवा पुर्याइदियो। त्यो ठाउँमा भएका पनि एउटा सामाजिक अध्ययन केन्द्रका शिक्षिका सपना झालाई पनि कहिले यता चलाइदिने उता चलाइदिने गर्नुहुन्छ र बल्ल बल्ल अस्ति हामीले शिक्षामा गएर अलिकति व्यावहारिक सम्झौता गऱ्यौँ। यसबाट शिक्षामा धेरै अप्ठ्यारो भइरहेछ र म वडा अध्यक्षज्यूलाई भन्छु, यस विषयमा मैले नगरपालिकामा पटक पटक आवाज उठाएको छु र तपाईँ पनि अध्यक्षजीलाई पनि भन्छु, जोरदार आवाज उठाएर अब यो दरबन्दी मिलानको क्रममा माविसम्म गणित, विज्ञान, अङ्ग्रेजी पढाउने शिक्षकहरू कसरी हुन्छ पदपूर्ति गर्नको लागि सरुवा गराएर हुन्छ कि नियुक्ति गरेर हुन्छ, तपाईँहरू पहल गर्नुहोस् र यसको व्यवस्था चाँडो मिलाउनुहोस्। नभए हामीलाई त अप्ठ्यारो भएकै छ, विद्यार्थी भाइ बहिनीहरूको पनि जीवनमाथि धेरै ठुलो कुठाराघात भइरहेको छ र यसमा यहाँहरूले पहल गर्ने नै हुन्छ भन्ने मैले आशावादी राखेको छु। र अब भविष्यका दिनमा यो डिप्रोक्स लघुवित्त संस्थाले यस्तै यस्तै कार्यक्रम हाम्रो विद्यालयमा गर्नुहोला भने अग्रिम शुभेच्छा जाहेर गर्न चाहन्छु। र साथै यसलाई अलिकति परिमार्जन गरेर कम्तीमा दुई तिनजना विद्यार्थीसम्म पारिदिनु भएको भए अझै एउटा कार्यक्रम राख्न पाइदिएको भएदेखि धेरै राम्रो हुने थियो भन्ने म एउटा सल्लाह दिन चाहन्छु। जस्तै आजै हामीले एउटा हाजिरी जवाफै प्रतियोगिता राखिदिएको भए फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यो। यिनै रकमलाई डिभाइड गरेर तिनवटा ग्रुपलाई बाँड्न पाएको भएदेखि अथवा यसैको किताब कपी बाँड्न पाएको भएदेखि एउटा डिक्सनरी बाँड्न पाएको भएदेखि अझै प्रभावकारी हुन्थ्यो कि भन्ने म एउटा सल्लाह दिन चाहन्छु र यति सल्लाह दिँदै।
प्रोत्साहन के बापत जे वो अपन धनराशि प्रदान करता वही के लागि हृदय से धन्यवाद वही संस्था के देना चाहे छी। और एहि मावि जनता मावि के प्रोफेसर भी बहुत मेहनत कोशिश के बावजूद ई कार्यक्रम लौने है, नहीं तो प्राय स्कूल सब में अखनी तक एहन लघुवित्त संस्था सब आबि के जैसे कार्यक्रम नहीं हुए है आ केलकै तो बढ़िया बात है। और पुनः आवे वाला दिन सब में अहू से भव्य और अहू से निमन कार्यक्रम, अहू से बेसी धनराशि हमरा एहि विद्यार्थी भाई बहिनी में प्रदान करे से कहे हम दुई शब्द।